nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल फागुन 29 गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले 2020 विश्वकप खेलका लागि बंगलादेशमा रहेको नेपाली टोलीले अभ्यास खेलमा आयरल्यान्डसँग पराजित, नेपाललाई दैनिक 160 करोड घाटा, संविधान सभा नियमावली तयार शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। अन्तिम ओभरमा आयरल्यान्डसँग हार्यो नेपाल शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, आईसीसी 2020 विश्वकप खेल्न बंगलादेशको ढाकामा रहेको नेपाली टोली बुधबार भएको पहिलो अभ्यास खेलमा आयरल्यान्डसँग 5 विकेटले हारेको छ। फुतुल्लाह मैदानमा भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित ओभरमा 7 विकेट गुमाएर 137 रन बनायो। जवाफमा ब्याटिङमा ओर्लिएको आयरल्यान्डले 19.1 ओभरमा 5 विकेट गुमाएर 141 रन बनायो। आयरल्यान्ड आईसीसीको एसोसिएट वरीयतामा पहिलो स्थानमा आसीन राष्ट्र हो। जर्सी खोज्दै दर्शक शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, पहिलो पटक नेपालले विश्वकप खेलेको हेर्न उत्साही नेपाली समर्थकलाई ढाकामा जर्सीको अभावले पिरोलेको छ। ढाकादेखि 16 किलोमिटर टाढा रहेको फतुल्लाह मैदानमा पुगेका नेपाली समर्थकले मूल ढोकाभित्र रहेको जर्सी वितरण गर्ने स्टलमा जर्सी खोजे पनि पाउन सकेनन्। नेपाल र आयरल्यान्ड बीचको अभ्यास खेल हेर्न ठूलो संख्यामा आएका नेपाली समर्थक विश्वकपका लागि तयार पारिएको नयाँ जर्सी नपाएपछि निराश बनेका छन्। नेपालको जर्सी नै रहेनछ, लगाउन पाइएन। अभ्यास खेलमा त ठिकै थियो, चटगाउँमा हुने मुख्य प्रतियोगितामा सम्म जर्सी पाइए हुन्थ्यो। वैदेशिक रोजगारका क्रममा ढाकामा रहेका काठमाडौँ सामाखुसीका सुरज श्रेष्ठले गुनासो गरे। नेपालले विश्वकपको समूहगत चरणका तीनवटै खेल चटगाउँमा खेल्ने भएको छ। मुलुकको दैनिक घाटा 160 करोड शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, मुलुकको दैनिक व्यापार घाटा 1 अर्ब 60 करोड रुपैयाँ भन्दा बढी हुने गरेको देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा बाह्य व्यापारको आँकडा हेर्दा 4 खर्ब 2 अर्ब रुपैयाँ वस्तु आयातमा खर्च भएको छ। उक्त अवधिमा निर्यातबाट मात्रै 58 अर्ब रुपैयाँ आर्जन भएको छ। यसअनुसार व्यापार घाटा 210 दिनमा 3 खर्ब 44 अर्ब पुगेको छ। मुलुकभित्र उत्पादन निकै घटेको छ, तर रेमिट्यान्सले माग बढाइदिएको छ। अन्तर्राष्ट्रिय व्यापारविद पोषराज पाण्डेले भने यो डरलाग्दो अवस्था हो। अहिले विलासिताका साधन र न्यून मूल्य अभिवृद्धिमा भएका वस्तुको आयात बढ्दो छ। सबभन्दा बढी 77 अर्ब रुपैयाँ बराबरको इन्धन आयात भएको छ, जुन मुख्य रूपमा सवारी साधन र लोडसेडिङका लागि बिजुली उत्पादनका लागि चाहिएको हो। अनौपचारिक तथ्याङ्क अनुसार करिब 700 मेगावाट बिजुली पेट्रोलियम पदार्थको प्रयोगमै जेनेरेटर लगायतका साधनबाट उत्पादन भइरहेको छ। आयात भएका 5 मुख्य वस्तुमा फलाम बाहेक अन्य कुनै पनि औद्योगिक कच्चा पदार्थ होइनन्। दोस्रो ठूलो आयात फलाम छ भने छड बनाउने कच्चा पदार्थ बढी उपयोग हुन्छ। 7 महिनामा 34 अर्ब रुपैयाँको फलाम र स्टिल आयात भएको छ। विलासिताको सूचीमा रहेको इलेक्ट्रोनिक्स सामान करिब 26 अर्ब बराबरको आयात भएको छ। चौथो सवारी साधन र तिनका पाट पूर्जा देखिएको छ। यसै अवधिको तथ्याङ्क हेर्दा दैनिक करिब 31 कार बिक्री हुने गरेका छन्। सवारी साधनले इन्धनको प्रयोग बढाएका छन्। सोही पत्रिकाले कानुनी आडमा हतियारको त्रास शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान सभा नियमावली मस्यौदा तयार शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, संविधान सभा निर्वाचन सम्पन्न भएको करिब 100 दिनपछि संविधान निर्माणको बाटो खुला भएको छ। संविधान सभा नियमावली मस्यौदा तयार भएपछि संविधान निर्माणको मार्ग प्रशस्त भएको हो। मस्यौदा समितिका संयोजक लक्ष्मणलाल कर्णले संविधान सभाका अध्यक्ष सुभाष नेमाङलाई बुधबार सो मस्यौदा हस्तान्तरण गर्नुभयो। संविधान सभाको भोलि बस्ने बैठकमा सो मस्यौदा प्रस्तुत हुनेछ। संविधान सभाको माघ 29 गते बसेको बैठकले कर्णको संयोजकत्वमा मस्यौदा समिति गठन गरेको थियो। अब पहिलो संविधान सभाबाट संविधान निर्माण गर्ने भएका कार्यलाई स्वामित्व ग्रहण गर्दै एक वर्षभित्र संविधान सभाबाट संविधान जारी गर्न मस्यौदाले ठोस आधार दिनेछ। मस्यौदासँगै संविधान सभाले संविधान निर्माणका लागि अब काम समेत पाउने भएको छ। सोही पत्रिकाले समृद्धिका लागि लोकतान्त्रिक संविधान प्रधानमन्त्री कोइराला 90 रुपियाँको जाँच वरदान हुन सक्छ शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 2000 डलरमा एमआरपी शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, हस्तलिखित पासपोर्ट मात्र होइन, मेसिन रिडेबल पासपोर्ट एमआरपी नै नक्कली भेटिन थालेका छन्। नक्कली एमआरपी लिएर नेपाल आउने विदेशीहरू बारम्बार पक्राउ पर्न थालेपछि अध्यागमन विभागले विमानस्थल स्थित अध्यागमन कर्मचारीलाई सतर्क गराउँदै आएको छ। अध्यागमन अधिकारीका अनुसार थाइल्यान्डको बैंकक तथा मलेसियामा रहेको गिरोहले नक्कली एमआरपी बनाएर बिक्री गर्दै आएको छ। 2000 अमेरिकी डलरका ती देशमा नक्कली एमआरपी बिक्री हुने गरेको अध्यागमनको अनुसन्धानमा खुलेको छ। नक्कली एमआरपी लिएर नेपाल आएका इरानी नागरिक एली रेजा एभार यतिबेला अध्यागमन विभागको हिरासतमा छन्। इजरायलको नक्कली पासपोर्ट लिएर उनी नेपाल हुँदै जापान जान खोजेका थिए। उनी एल डाफु नामक व्यक्तिको पासपोर्टमा आफ्नो फोटो राखी नेपाल आएका थिए। अध्यागमनका कर्मचारीले उनको पासपोर्ट शङ्का लागि चेक गर्दा नक्कली भएको पुष्टि भएको हो। सोही पत्रिकाले मन्त्री परिषद निर्णय मन्त्रीले नै मानेनन्, बाक्लो संवादमा दुई माओवादी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ब्लेड मनीको घातक जालो शीर्षकको समाचारमा नागरिक लेख्छ, ललितपुरका प्रकाश बस्नेत र ललितपुरकै महेश सिंहबीच 4 वर्षअघि सुन्धारा स्थित काठमाडौँ मलमा काम गर्ने क्रममा भेट भयो। आपत परेकालाई पैसा सापटी दिएर चर्को ब्याज र सावा असुली धन्दा चलाइरहेका सिंह प्रकाशलाई व्यापारमा सघाउन अघि सरे। फर्निचर व्यवसाय उकास्न 36% ब्याज कबुल गरी सिंहसँगै लिएको 1 करोड 29 लाख ऋण अहिले काउसो सरी भएको छ प्रकाशलाई। यसबीच उनले ब्याज मात्र 4 करोड भन्दा बढी बुझाइसके, ऋणबाट अझै मुक्ति पाएका छैनन्। कबुल अनुसारको सावा ब्याज हिसाब गर्ने हो भने प्रकाशले सिंहलाई कुल 3 करोड 14 लाख मात्र तिरे ऋणमुक्त हुन्थ्यो, तर अझै 1 करोड 54 लाख तिर्न बाँकी देखाएका सिंहले उनकी श्रीमती विरुद्ध पुनरावेदन अदालत पाटनमा 4 करोड 86 लाख चेक बाउन्स गराएको ठगी मुद्दा हालेका छन्। प्रकाशको थाप्लोमा ऋणको भारी मात्र छैन, ठगी मुद्दाको भार समेत झुन्डिएको छ। व्यवसाय बन्द भइसक्यो, घर बैंकको लिलामीमा सूचीमा छ। यो आर्थिक सङ्कटबाट कसरी उम्कने उनी तनावमा छन्। आर्थिक अपराधलाई पेसा बनाएका सिंह पैसाका लागि जे पनि गर्न तयार देखिए। प्रकाशलाई उनले दरबार मार्गबाट उठाएर चोभार पुर्याई खाली कागजमा हस्ताक्षर गराएपछि उनी प्रहरी कहाँ शरण लिन पुगे। प्रकाशकै उजुरीमा प्रहरीले फागुन 23 गते सिंहलाई पक्राउ गरी अपहरण अभियोगमा अनुसन्धान थालेको छ। एमाले महाधिवेशन तयारी एक महिनाभित्र नवीकरण सक्ने शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, एमाले चैत्रसम्ममा आफ्ना 2,50,000 सङ्गठित सदस्यको सदस्यता नवीकरण गरेर महाधिवेशन तयारीको औपचारिक काम थाल्ने भएको छ। एमाले जेठ अन्तिम साता हुन लागेको 9औं महाधिवेशनको तयारीका लागि चैत्र मसान्तसम्म सदस्यता नवीकरण गरिसक्ने कार्ययोजना बनाएको हो। बुधबार पार्टी मुख्यालय बल्खुमा बसेको स्थायी समितिको बैठकले यो निर्णय गरेको हो। फागुन 22मा सम्पन्न केन्द्रीय कमिटी बैठकबाट महासचिव ईश्वर पोखरेलको संयोजकत्वमा गठित कार्यदलले प्रस्तुत गरेको महाधिवेशनको कार्ययोजना सम्बन्धी प्रस्तावलाई संशोधनसहित पारित गर्दै पार्टीको सम्पूर्ण शक्तिलाई महाधिवेशनमा केन्द्रित गर्ने निर्णय गरेको बैठकले गरेको छ। एकीकृत माओवादी नेतृत्वमा फेरि मतभेद शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, पटक पटक आन्तरिक मतभेद झेल्दै आएको एकीकृत माओवादीको नेतृत्वमा फेरि पनि मतभेद देखिएको छ। उक्त मतभेद बुधबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता बाबुराम भट्टराईबीच भएको भेटका क्रममा भएको थियो। लाजिमपाट पुगेका भट्टराईले टालटुल पारेर मात्र गर्न खोजे पार्टी नबन्ने बताउँदै नयाँ शक्ति बनाएर जानुपर्ने सुझाव प्रचण्डलाई दिएका छन्। यस हिसाबले पार्टी बन्न सक्दैन, आन्दोलन नयाँ चरणमा पुगिसक्यो, नयाँ संरचना, नयाँ विचार, नयाँ शक्तिमा बदल्नुको विकल्प छैन, भट्टराईले प्रचण्डलाई भनेका थिए। नयाँ शक्ति बनाएर जाने हिम्मत प्रचण्डले नगरे जनताले नयाँ शक्ति बनाउँछन् भन्दै भट्टराईले साङ्केतिक रूपमा पार्टी विभाजनसम्म हुन सक्ने खतरा औँल्याएका थिए। भट्टराईले पछिल्लो समय नयाँ शक्ति निर्माणको नारा अघि सार्दै आएका छन्। पुँजीवादी क्रान्तिका प्राप्त उपलब्धिलाई अगाडि बढाउन नयाँ शक्ति निर्माण आवश्यक भएको भट्टराईको भनाइ छ। प्रमुख निर्वाचन आयुक्तसँग न्यायाधीशहरू कड्किए, जेमा पनि विदेशी सहयोग खोज्ने शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, गएको संविधान सभाको चुनावमा जेसुकै सानातिना विषयमा पनि वैदेशिक सहायता लिएकोमा जिल्ला न्यायाधीशहरूले निर्वाचन आयोगको कडा विरोध गरेका छन्। उनीहरूले प्रमुख निर्वाचन आयुक्तलाई भने जेमा पनि जसरी पनि सहयोग लिए हुन्छ। प्रमुख निर्वाचन अधिकृत र निर्वाचन अधिकृत भएर खटिएका जिल्ला न्यायाधीशहरूले संविधान सभाको निर्वाचन गराउन सानातिना विषयमा पनि वैदेशिक सहायता लिएकोमा निर्वाचन आयोगप्रति कडा प्रतिवाद गरेका छन्। गएको संविधान सभाको चुनावको समीक्षा गर्नुका लागि मंगलबार र बुधबार पार्क भिलेज बुढानीलकण्ठमा निर्वाचन आयोगले प्रमुख निर्वाचन अधिकृत र निर्वाचन अधिकृतसँग छलफल कार्यक्रम राखेको थियो। सो कार्यक्रममा सहभागी एक न्यायाधीशका अनुसार वैदेशिक सहायता लिने नाममा सानातिना विषयमा पनि विदेशीहरूको मुख ताक्दा आफूहरूलाई अप्ठ्यारो महसुस भएको भने प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती समक्ष निर्वाचन अधिकृतहरूले आलोचना गरेका थिए। गएको संविधान सभा चुनावमा स्वस्तिक छाप र सो छाप अड्याउने प्लास्टिकको टुक्रा लगायतका सानातिना कुरामा पनि चीन सरकारले सहयोग गरेको आफूहरूले पाएको ती न्यायाधीशले बताए। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.